So hello guys, good morning. I'm from Majuwa. So आज आएको छु म कुण्डली बाग। सो यता हेर्न सक्नुहुन्छ, यहाँ शिवलिङ्ग छ। म तपाईँहरूलाई देखाइहाल्छु। बबाल खालको शिवलिङ्ग हो। अनि हल्का फुल्का मेला यता यहाँ मन्दिर छ, उता नि मन्दिर हो। अनि उताभित्र चाहिँ पिङसिङ छ बच्चाहरूको लागि। यता फुलै फुल छ। सो अहिले चाहिँ बिहानको 5 बजे छ। अनि टक्क यहाँ खतरा दामी दामी फुल छ होइन। अनि यो ठ्याक्क आउने बाटो भयो। अनि यता गणेशजी, शिवजी तथा काली माता निवास लेखेको छ। यहाँ गणेश अनि शिवको अनि काली माता, काली माता ठ्याक्कै त्यही अगाडिको, त्यो अगाडि काली माता, त्यही नै हो गाइज। सो अब चाहिँ हामी मर्निङ वाक आएर घरतिर चल्न लागेको। अनि यहाँ चाहिँ पानीको सुविधा गराइदिएको छ। अनि तपाईँहरूले जाँडा पनि ठ्याक्कै देख्न सक्नुहुन्छ। Thank you visit again. अगाडिबाट चाहिँ यस्तो देखिन्छ। तपाईँ आउनु भएन भने आउनुहोस्। यताबाट उता गयो भने बसन्तपुर, अनि अलि उतै चाहिँ हाम्रो यो गिटी बलुवाको एउटा मेसिनहरू छ, जसमा गिटीहरू गराउँछ। अनि उताबाट चाहिँ हामी घर जान्छौँ। उता चाहिँ मैनाघाट पुग्छ। उताबाट गयो भने मैनाघाट, मजुवा, सिमरानी, भीमरानी मासतिर पुगिन्छ। अहिले चाहिँ हामी आइसक्यौँ गिरबारी खोला। अनि यो चाहिँ अब एकछिनपछि चाहिँ यस्तो डेन्जर बाढी आउँछ यो धान रोपाइतिर। अनि यो खोलाले चाहिँ मान्छे पनि बगाइसकेको छ है। अनि कति तिन पाली, दुई पाली, तिन पाली बगाइसकेको छ। अनि यहाँ आउनुभयो भने तपाईँहरूले यो सिमरनी भीमरानी चोक हेर्न सक्नुहुन्छ। अनि यहाँबाट सिमरनी, यताबाट सिमरनी, यता लेफ्टतिर गयो भने चाहिँ भीमरानी आउँछ। त्यसपछि चाहिँ मजुवा आउँछ हाम्रो गाउँ। पहिला चाहिँ त्यो थिएन। अनि माथि डिम छ, यो बाटो बनाएको। अनि अब काँस झार पनि छ। आज चाहिँ घाम पनि लागेको छैन त्यति साह्रै। अरू बेला चाहिँ यो यतिखेर चाहिँ घाम पनि लागिसकेको हुन्छ। अहिले चाहिँ आइसक्यौँ भीमरानीको पुलमा। अनि यो खोला चाहिँ हामी पहिला निकै माछा मारेर हिँड्ने खोला। यतातिर यो बाँसघारी थियो। यो पुल चाहिँ सानो हुँदाखेरि बनाइसकेको। अनि त्यहाँ यहाँ कपाल काटेर टक्लु भइदियो। अनि यतातिर चाहिँ यहाँ धान पनि रोपिसक्यो अलिअलि। अनि यता मकै सकै काट्दैछ, कोहीले मकै काट्ने छ, कोही धान रोपिसक्यो। अनि अहिले चाहिँ म रनिङ गरेर घर आइसक्यो। अनि खेतमा गएर नि आइसकेँ। अनि ल अब खाना खाएर, नुहाएर खाना खाएर अनि एकैचोटि साँझ भेटौँला है त। ल सो अहिले चाहिँ 4:30 जति बज्यो। अनि म खेतमा जाने भनेको घाँस काट्नु छ, अनि मकै भाँच्नु छ अलिकति, अनि त्यही हो। अनि के भन्छ, जानुभन्दा अगाडि चाहिँ अलिकति नास्ता बनाएर खाऊँ के भनेको। अनि त्यसपछि सिधै खेतमा जानेछौँ हामी। सो गाइस, खेतबाट आएँ भर्खर, कम्ता काम गऱ्यो। अनि सो अनि अहिले चाहिँ साँझ भइसक्यो, साँझको 6, 6:30 जति भइसक्यो। अनि यतातिर कुखुराहरू चर्दैछ क्या मजाले। अनि साह्रै धुप्पी काम गऱ्यो होइन। अनि त्यो आज लास्ट थाकेको छ। अनि यता सब मकै यो आज भाँचेको यो सब मकै अनि बनाएर पनि राखेको छौँ यो यति। अनि त्यतातिर फस्टाएर राख्यो। अनि माथि पनि छ, अनि छ टन्नै छ, अनि माथि पनि छ। अनि त्यही नै हो। अनि आज लास्ट काम गर्नु पऱ्यो फेरि। अनि काम अब बिस्तारै सकिँदैछ। अब खेतमा चाहिँ अहिले लाउनु बाँकी छ, अरू भइसक्यो। अनि अहिले लाएर अनि जोतेर एकचोटि टक्क जोतेर अनि धान रोपिन्छ। त्यसपछि यति साह्रो दुःख चाहिँ गर्नु पर्दैन फेरि। अनि सो आजको भिडियो चाहिँ कस्तो लाग्यो अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो आजलाई पनि बाई बाई, भेट्नेछौँ नेक्स्ट डेमा।